भाइ नमस्कार है।
नमस्कार।
अनि के भाइहरू तपाईँहरू यो आफै यहाँ यो साबलेहरू लिएर यत्र अब गाउँले दाजुभाइ दिदीबहिनीहरू लिएर तपाईँहरू आफै यहाँ खटिराख्नु भएको छ, कस्तो यो?
यो चाहिँ यो अब यो एक नम्बरमा पर्ने भयो आफ्नो यो हाम्रो एरिया आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान जस्तो पनि भयो।
हजुर
र यसमा चाहिँ यो बाध्यता पनि पऱ्यो कि के भयो भने यहाँ चाहिँ यो अब यो हाम्रो चाहिँ गाउँघर छरछिमेकी हाम्रो चाहिँ यो नियमित हिँडिरहने बाटो पऱ्यो।
हजुर हजुर।
यो बाटोमा चाहिँ अब यो बाटोलाई पुरा मर्मत गरेर राम्रो बनाउने भनेर अब पिच गर्ने भनौँ, ग्राभेलसम्म गर्न पाए नि हुन्थ्यो। त्यति गर्न पनि हाम्रो यहाँ धेरै नेताहरू जन्मिनु भयो पनि यो ठाउँमा, तर खासै त्यति सुनवाई हुन आएन, वास्ता व्यस्त गर्नु भएन।
भनेपछि उहाँहरूले वास्ता गर्नु भएन के? अनि वो प्रदेश सरकारसँग पनि तपाईँ अब प्रदेशमा पनि तपाईँहरूले आफ्नो प्रपोजल लिएर जानुभयो भन्ने कुरो पनि आयो।
अब यो परदेशमा पनि हाम्रै अब चाहिँ यहीँ स्थानीय बासिन्दै हो, परदेशमा पुगे पनि उहाँ पुग्नुभयो, परदेशमा उहाँलाई पुर्याउने काम गरियो, उहाँ पुग्नुभयो, राखियो उहाँलाई लगेर कुर्सीमा लगेर बसाइयो।
हजुर हजुर
हाम्रो काम भने आफ्नै ठाउँमा बस्यो, कसैबाट केही सुनवाई हुन आएन।
हजुर।
र अब अहिले चाहिँ यो अब पहिरो जाने, माटो खस्ने, नाला बन्द हुने, नालै नहुने, अब यहाँनिर मात्र हो नाला। हामीले धेरै सङ्घर्ष गरेर उ त्यहाँदेखि अलिकति चाहिँ यहाँ जम्मा 30 मिटर चाहिँ नाला बनाएको छौँ, त्यही मात्रै हो, अन्त नाला पनि छैन। अब यहाँ कसैको सुनवाई हुँदैन, यहाँ कसैले वास्ता गर्दैनन्। त्यो भएर यो हामी पीडित हुने, लड्ने पनि हामी नै हो, यहाँ गर्ने हिँड्ने पनि हामी नै हो। त्यही भएर अब यो सबै गाउँघरको अब महिलाहरू, पुरुषहरू जे जस्ता छन्, बुढाखाडाहरू जस्ता जस्ता भए पनि लिएर आएर यहाँ चाहिँ हामीले चाहिँ यसो सरसफाइ गरौँ, अब खाल्टा साल्टा पुरौँ भनेर चाहिँ लागेको।
अनि यो यहाँ त्यो दसैँ बाटो मर्मत भनेर यो स्थानीय स्तरबाट चाहिँ त्यो दसैँ बाटो मर्मत भन्ने भएको थियो, त्यसले चाहिँ केही चाहिँ यसो सफा गर्ने काम चाहिँ गर्यो होला होइन?
दसैँ बाटो मर्मत पनि भएन खास यसपालि।
हजुर
दसैँ पछि तिहार अगाडि चाहिँ अलिकति मर्मत जस्तो चाहिँ भएको थियो, घाँस मार्ने काम चाहिँ भयो।
हजुर।
अब अरू चाहिँ यस्तो नाला काट्ने, नाला सरसफाइ गर्ने यता त्यता भएको होइन। त्यही पनि भयो। धन्यवाद हाम्रो चाहिँ अब वडा अध्यक्ष केही माताहरूमा भएको काम हो, त्यही पनि गर्नुभयो उहाँलाई धन्यवाद।
वडा अध्यक्ष राजन बराइली।
हाम्रो राजन बराइली ज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अब मेन कहाँ के हो, के भइरह, के गर्नुपर्ने रह भन्ने चाहिँ हाम्रो सुनवाई भइरहेको पनि छैन, यो होला जस्तो पनि लाग्दैन। अब यस्तै छ हजुर, बिजोग छ।
ए भनेपछि यो नाला चाहिँ सफा गर्ने काम चाहिँ हामी आफैले गर्नुपर्ने रह्यो, अब यो हामी आफै गरिरहेका छौँ होइन त?
हजुर, नाला सफा गर्ने, अब चाहिँ खाल्टा ढुङ्गा पल्टाउने काम हामीले जे परिआए पनि हामीले गरिरहेका छौँ।
हजुर हजुर
अब समस्याको समाधान त हामीले गर्नै पर्यो, हिँड्ने त हामी नै हो।
हजुर। अनि के उहाँले चाहिँ हाम्रो मान्यज्यूहरूले चाहिँ आश्वासन त दिनुभएको थियो होला नि त?
आश्वासन नदिए त उहाँहरू त्यो कुर्सीमा पुरै पुग्नु हुँदैन हजुर।
हजुर हजुर।
आश्वासन दिने हुन्छ हजुर, म अहिले भर्खर हुन्छ, यो मैले काम सुरु गरिहाल्छु, प्लस हुन्छ है त भन्नुहुन्छ, उहाँ ठाउँमा हामीले लगेर राखिदिन्छौँ। राखिदिइसकेपछि उहाँहरूले हुन्छ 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 भन्ने काम उहाँहरूले गरिरहनु भएको, हुँदैन गर्दिनँ भन्नुभएको छैन।
ए हस् हस्, ल धन्यवाद छ तपाईँहरूले चाहिँ यो यहाँ काम गर्नुभएको छ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो सडक आफै बनाऊ भनेर तपाईँहरू सबै चाहिँ स्थानीय स्तरका तपाईँहरू चाहिँ आफ्नो सरकारवाला चाहिँ यो सडकका सरकारवाला व्यक्तिहरूले तपाईँ आफूले लगाइरहनु भएको छ। तपाईँहरूले यो काम गर्नुभएकोमा एकदम धेरै एकदम उदाहरणीय काम छ। तपाईँहरूको लागि चाहिँ एकदम विशेष गरेर चाहिँ धन्यवाद दिन चाहन्छु। हस् त हजुर, नमस्कार।
हस् हस् हस्।
नमस्कार।